नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आज हिन्दू धर्मावलम्बी महिलाहरूको महत्त्वपूर्ण चाड हरितालिका तिज। विगतका वर्षहरूमा पशुपति लगायत महादेव मन्दिरहरूमा धेरै घुइँचो लाग्थ्यो, तर यो वर्ष पशुपति सुनसान छ। यसै सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
तिज हिन्दू नारीहरूले मनाउने एउटा महत्त्वपूर्ण चाड हो। यो चाड भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म 4 दिन मनाइन्छ। तिजमा भगवान शिवको आराधना गरिनुका साथै नाचगान मनोरञ्जन समेत गर्ने गरिन्छ। नेपाली हिन्दू महिलाहरूद्वारा स्वतन्त्र र आनन्दमय रूपमा मनाइने तिज अन्य धर्म र जात जातिका नेपाली महिलाहरूले पनि हर्षोल्लासका साथ मनाउने गरेका छन्। यो पर्व मुख्य रूपले नेपालभर मनाइन्छ भने भारतका कुनै कुनै प्रान्तमा पनि मनाइन्छ। तिज प्राचीन कालमा पार्वतीले भगवान शिवलाई पतिको रूपमा पाऊ भनी निराहार व्रत बसेको दिनको रूपमा परिचित छ। तिजमा नेपाली हिन्दू विवाहित महिलाहरूले आफ्नो श्रीमानको दीर्घायु, सुस्वास्थ्य र ऐश्वर्यको कामना गर्दै व्रत बस्ने गरेका छन् भने अविवाहिताहरूले राम्रो वरको कामना गर्दै व्रत बस्ने गरेका छन्। आजका दिन शिव मन्दिर र शिवालयहरूमा महिला दिदीबहिनीहरूको बाक्लै उपस्थिति हुने गर्दथ्यो। आजको दिन पशुपतिनाथ परिसरमा पनि रातो रङमा सजिएका हर्षित, उत्साहित, विवाहित, अविवाहित महिलाहरूको बाक्लै उपस्थिति हुने गर्दथ्यो। तर कोरोना संक्रमणको जोखिम भएकाले सरकारले यस वर्ष धार्मिक स्थलहरूमा भिडभाड नगरी घरमै चाडपर्व मनाउन आग्रह गरेको छ। आधुनिक समाजमा तिजको महत्त्वलाई जुन रूपले व्याख्या गरिए पनि यो एक पौराणिक कालदेखि चलिआएको परम्परा हो। सृष्टि र समाज चल्नको लागि पूर्वीय मान्यता अनुसार महिलाहरू विवाह पश्चात आफ्नो श्रीमानको साथमा उसको घरमा बसी बाँकी जीवन बिताउनु पर्ने हुन्छ। यसरी आफू जन्मेको घर, माता पिता, भाइ बहिनी, इष्टमित्र र समाज चटक्क छोडी पराई घरमा जीवन बिताउँदा माइतीको यादलाई कम गर्ने एउटा अवसरको रूपमा तिज पर्वको गहन महत्त्व रहेको छ। तिजमा विवाहिता महिलाहरू आफ्नो श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बसी नाचगान र मनोरञ्जन गर्ने गर्छन् भने अविवाहिताहरू सुयोग्य वरको आशा राखी व्रत बस्ने गर्दछन्। व्रतको समयमा महिलाहरूले तिजको व्रतकथा सुन्ने र समापनमा पूजा लगाई ब्राह्मणहरूलाई दान दक्षिणा गर्ने चलन रहेको छ। तिजको अघिल्लो रात अर्थात् द्वितीयाका दिन दर खाइन्छ र तिजका दिन व्रत बसिन्छ। चौथीका दिन स्नान गरी व्रतको पारण गरेर खाना खाइन्छ भने ऋषि पञ्चमीका दिन व्रतालु महिलाहरूले 365वटा दतुइनले दाँत माझेर माटो लेपन गरी स्नान गर्दछन्। पञ्चमीका दिन अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि तथा वशिष्ठ ऋषिको पूजा गरी हलोले नजोतेको अन्नको भात र एक सुइरे भएर उम्रने कर्कलो आदिको तरकारी वा एक दलीय अन्न मात्र खाने परम्परा रहेको छ। भाद्र शुक्ल द्वितीयादेखि भाद्र शुक्ल पञ्चमीसम्म चल्ने 4 दिनको यो पर्वलाई स्वतन्त्रता र आनन्दमय उल्लासको रूपमा पनि लिइन्छ।
विशेषतः भगवान शिवकै पूजा र आराधना गरी मनाइने हरितालिका तीजको व्रतले पतिको आयु, आरोग्य, ऐश्वर्य तथा स्वास्थ्य राम्रो र समुन्नत हुने विश्वास परापूर्व कालदेखि नै रहिआएको छ। स्वयं माता पार्वतीले भगवान शिवलाई पतिको रूपमा पाऊ र शिवको स्वास्थ्य, आयु एवं ऐश्वर्यमा कुनै बाधा नपुगोस् भन्ने दृढ चाहना राखेर व्रत उपासना गरेकाले सोही प्रसंगले निरन्तरता पाइरहेको विश्वास व्रतालुहरूको छ। हिन्दू धार्मिक ग्रन्थ अनुसार राजा हिमालयले आफ्नी छोरी पार्वतीको कन्यादान भगवान विष्णुसँग गरिदिने वचन पार्वतीलाई मन नपरेपछि आफूले मन पराएको वर पाउन जंगल गएर शिवजीको तपस्या गरेकी थिइन्। पार्वतीले तपस्या गरेको 100 वर्ष पूरा भइसक्दा पनि आफूले गरेको तपस्याको फल नपाउँदा एक दिन उनले शिवलिङ्गको स्थापना गरी पानी पनि नपिकन निराहार व्रत बसिन्। यसरी पार्वतीको कठोर व्रतको कारण शिवजी प्रकट भई चिताएको कुरा पुगोस् भनी आशीर्वाद दिएपछि शिव पार्वतीको विवाह हुन पुग्यो भन्ने धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। अघिल्ला वर्षहरूमा तीज पर्व सुरु हुनु अघि नै तीज महोत्सव, तीज महामेला, तीज फेस्टिभल, तीज त्योहार जस्ता अनेक नामले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिन्थ्यो, जसले गर्दा तीजको धार्मिक एवं सामाजिक महत्त्व दिनानुदिन घट्दै गइरहेको थियो। तर यस वर्ष भने कोभिड-19 को संक्रमणको जोखिम भएकाले त्यस्ता कार्यक्रमहरू सञ्चालन भएन। तीजको धार्मिक र सामाजिक महत्त्वलाई कायम राख्नको लागि यस्ता किसिमका कार्यक्रमहरूलाई अवलम्बन नगरी परम्परागत रूपमा नै तीज पर्व मनाउन आवश्यक देखिएको छ। लामो समयसम्म भेटघाट नभएका चेलीबेटी माइतीमा भेला भएर सुख दुःख, उन्नति प्रगति आदिका बारेमा चर्चा परिचर्चा गर्दै उल्लासमय रूपमा मनाउनु पर्ने पर्व पार्टी प्यालेस र ब्याङ्क्वेटमा सीमित हुन थालेको थियो। यस वर्ष भने कोभिडका कारण त्यस्ता कार्यक्रम हुन पाएनन्। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण बढेकाले सरकारले भदौ 4 गतेदेखि निषेधाज्ञा जारी गरेको छ। त्यसकारण अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द पनि छन्। सरकारले जारी गरेको निर्देशनको पालना गर्दै घरमै बसेर चाडपर्व मनाऊ, आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित राखौं। क्यामेरामा मिलन थापाका साथ पूजा गिरी, हाम्रो काठमाडौँ।
दर्शकबिन, नेपालमा वैवाहिक समानताको विषयमा छापा माध्यमहरूले दिएको प्राथमिकताका बारेमा सर्वेक्षण गरेको छ र त्यो सर्वेक्षणको प्रतिवेदन सार्वजनिक गरेको प्रसङ्ग अबको पालोमा।
नेपालको छापा सञ्चार माध्यमहरूले यौन शिक्षा, सुरक्षित गर्भपतन र वैवाहिक समानताको विषयलाई कतिको प्राथमिकता दिने गरेका छन् भन्ने विषयमा युवाले नामक एक संस्थाले अध्ययन गरी रिपोर्ट सार्वजनिक गरेको छ। बुधबार नेपाल पत्रकार मञ्चको सहकार्यमा आयोजित कार्यक्रममा संस्थाले सन् 2019 देखि 2020 सम्म छापा माध्यमहरूले यौन शिक्षा, सुरक्षित गर्भपतन र वैवाहिक समानताको विषयलाई कतिको प्राथमिकता दिएका छन् भन्ने विषयमा अध्ययन गरेको रिपोर्ट सार्वजनिक गरेको हो। एक वर्षको अन्तरालमा यी तीनवटा विषयमा जम्मा 390वटा समाचार प्रकाशन भएको युवालयका अध्यक्ष सन्तोष महर्जनले जानकारी दिनुभएको छ। अध्ययन अनुसार यौन शिक्षाको विषयमा 75%, वैवाहिक समानताको विषयमा 8% र सुरक्षित गर्भपतनका विषयमा जम्मा 4% मात्र समाचार प्रकाशन भएको अध्यक्ष महर्जनले जानकारी दिनुभयो।
संलग्न नगरेको चाहिँ यो विभिन्न सप्लिमेन्ट्री आउँछ नि त, अनि विभिन्न पेपरको सप्लिमेन्ट्री आउँछ, त्यो सप्लिमेन्ट्री पेजलाई पनि हामीले यसमा चाहिँ लिएनौँ। त्योभन्दा बाँकी न्युज आर्टिकललाई हामीले लिएर चाहिँ अगाडि बढेका छौँ। अब अघि विमल दाइले भन्नुभएको जस्तै तिनवटा हामीले यसमा थिमलाई चाहिँ हामीले लियौँ। एउटा चाहिँ सिएसए, कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन, बृहत्तर यौनिकता शिक्षाको बारेमा हामीले यसमा हेर्न खोजेका छौँ। अर्को चाहिँ सेफ अबोर्सनको इस्युजहरू चाहिँ मिडियाले कतिको यसलाई चाहिँ कभर गरेको छ भनेर हामी त्यसमा हेरेका छौँ भने, अनि अर्को चाहिँ वैवाहिक समानताको अवस्था के छ त नेपालमा, किनकि यो जेन्डर माइनोरिटिजहरूलाई चाहिँ नेपालको संविधानले स्वीकार गरेको अवस्था, तर वैवाहिक समानतालाई अझ पनि स्वीकार नगरिसकेको अवस्था, तर हामी चाहिँ लैङ्गिक समानताको कुरा गरिराख्दाखेरि वैवाहिक समानताको अवस्था चाहिँ के छ त, कतिको कभरअप गरेको छ भनेर यो तिनवटालाई चाहिँ हामीले हेर्न खोजेका छौँ। यो चाहिँ 2019 को रिपोर्ट चाहिँ आज हामी यहाँ सबको हातमा छ, अगाडि बढाउन खोजिरहेका छौँ। तिनवटा इस्युजलाई चाहिँ कतिको यसले स्थान दिएको छ भनेर हामीले त्यो हेर्न खोजेका छौँ।
अनि अर्को चाहिँ साँच्चीकै एसआरएचआर सेक्सुअल र रिप्रोडक्टिभ हेल्थ राइटमा चाहिँ के कस्ता इभेन्ट्सहरू भइरहेको छ, साँच्चीकै चाहिँ विभिन्न क्षेत्रमा चाहिँ कस्ता किसिमका आवाजहरू उठिरहेको छ भनेर त्यसलाई हामीले डकुमेन्ट गर्न खोजेका छौँ। अनि अर्को कुरा भनेको चाहिँ LGBTIQ, lesbian, gay, bisexual, transgender, intersex र क्विन ग्रुपलाई चाहिँ कतिको ठाउँ दिइरहेको छ। चाहिँ हामी सीमान्तकृत समुदाय भनिरहेका छौँ, सीमान्तकृत युवा भनिरहेका छौँ, उहाँहरूलाई चाहिँ मेन स्ट्रिमिङ न्युज पेपरहरूले चाहिँ कतिको स्थान दिइरहेको छ उहाँहरूको इस्युजमा भनेर हामीले त्यो एउटा हेर्न खोजेका छौँ।
एक वर्षसम्म गरेको अध्ययनमा समाचार पत्रहरूमा लैङ्गिक अल्पसंख्यकहरूको विषयलाई पनि खासै प्राथमिकता नदिएको पाइएको संस्थाले जनाएको छ। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले जारी गरेको 120 दिने लकडाउनको समयमा 11 जना लैङ्गिक अल्पसंख्यकहरूले आत्महत्या गरेको पनि संस्थाले जानकारी दिएको छ। लैङ्गिक अल्पसंख्यकहरूको धेरै समस्या हुन्छन्, तर यस्ता समस्याहरूलाई सञ्चार माध्यमहरूले प्राथमिकता दिनुपर्ने संस्थाको जोड रहेको छ। महिला र पुरुषको मात्र विवाह भन्दा पनि व्यक्ति व्यक्ति बीचको विवाहलाई कानुनी मान्यता प्राप्त हुनुपर्ने संस्थाका पदाधिकारीहरूको भनाइरहेको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि हामी नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि यहाँहरू घरभित्रै सुरक्षित रहनुहोला। कोरोना सङ्क्रमण बढ्न नदिनको लागि सरकारले काठमाडौँ उपत्यकामा अहिले निषेधाज्ञा जारी गरेको छ। स्थानीय सरकारको आदेश पालना गरेर यहाँहरू सुरक्षित रूपमा घरमै बस्नुहोस् भन्दै सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।